दर्शकवृन्द नमस्कार। संघीय निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड हटाइएको विषयमा यति बेला सर्वत्र चासो र चर्चा छ। संघीय निजामती सेवा विधेयकमा अवकाशप्राप्त कर्मचारी र राजीनामा दिएका कर्मचारीहरूले 2 वर्षसम्म संवैधानिक नियुक्ति, कूटनीतिक नियुक्ति र नेपाल सरकारले गर्ने नियुक्तिका पदहरूमा बस्न पाउँदैनन् भनेर विधेयकमा व्यवस्था गरेर ल्याइयो। तर राज्य व्यवस्था समिति हुँदै संसदमा पुग्दा यो व्यवस्था गायब पारियो। सांसदहरूले पनि थाहै नपाई यो विधेयक पारित गरेर प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पनि पठाइसके। सञ्चार माध्यममा विशेष गरी वडापालिका.कममा यो विषय समाचारका रूपमा प्रकाशित भएपछि ठुलो हल्लाखल्ला भयो। यति बेला यो सच्याउने मात्र होइन, यो विधेयक सच्याउनेलाई के कारवाही गर्ने भनेर समिति बनाउन छलफलमा जुटेका छन् नेताहरू। दर्शकवृन्द, यो एउटा प्रारम्भ बिन्दु मात्रै हो संघीय निजामती सेवा विधेयकमा भएको त्रुटि, कमजोरी र छेडखानीको। यहाँ यस्ता धेरै व्यवस्थाहरू छन् जसले नेपालको प्रशासनिक सङ्घीयतालाई ध्वस्त बनाउँछ। फेरि दोहोऱ्याएर भन्छु, सङ्घीय निजामती सेवा ऐन प्रतिनिधि सभाबाट अहिले पारित भएको यो विधेयक जस्ताको तस्तै राष्ट्रिय सभाबाट पनि पारित हुने र ऐनको रूप धारण गर्ने हो भने यसले प्रशासनिक सङ्घीयतालाई धुलिसात नै बनाउँछ। विशेष गरी स्थानीय तहहरूको त हरिबिजोक नै बनाउँछ, कन्तबिजोक नै बनाउँछ। किन बनाउँछ यो विषयमा आज हामी अलिकति चर्चा गर्छौँ। प्रशासनिक सङ्घीयताको मर्म विपरीत 10 वर्षसम्म सङ्घीय निजामती सेवाका कर्मचारीहरूलाई स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाउने व्यवस्था त गरि नै सकियो। जबकि विधेयकको मस्यौदा तयार हुँदा 10 वर्षसम्मका लागि प्रमुख प्रशासकीय अधिकृत पठाउन सकिने भनिएको थियो। अहिले त्यो व्यवस्था पनि हटाएर अब 10 वर्ष स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सङ्घीय निजामती सेवाका कर्मचारी हुने भए। सरकार स्थानीय, कर्मचारीहरूको खटनपटन सङ्घको। यो एउटा सङ्घीय व्यवस्थामा प्रशासनिक सङ्घीयताको पूर्ण रूपमा विरोधी व्यवस्था हो। त्यही ऐनमा प्रमुख प्रशासकीय अधिकृतलाई स्थानीय सेवाको पद हुनेछ भनेर भनिएको छ र 10 वर्षसम्म त्यो स्थानीय सेवाको पदमा सङ्घको खटनपटन हुन्छ। त्यस्तै गरेर अर्को एउटा गम्भीर त्रुटि यहाँनिर गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतहरू 11औं तहसम्मको खटाउन मिल्छ भनिएको छ। 10औं तहसम्मका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन सङ्घीय मन्त्रालयका सचिवले र 11औं तहका प्रमुख प्रशासकीय अधिकृतहरू जो महानगरपालिकामा खटाइन्छन् तिनीहरूको कार्य सम्पादन मूल्याङ्कन मुख्य सचिवको नेतृत्वमा रहेको समितिले गर्छ भनेर विधेयकमा स्पष्ट लेखिएको छ। तर विधेयकमा के लेखिएन भने यो व्यवस्था 10 वर्षसम्म कार्यान्वयन हुने हो कि यो व्यवस्था अनन्तकालसम्मको लागि कार्यान्वयन हुने हो। 10 वर्षसम्म त ठिकै छ, सङ्घीय निजामती सेवाका कर्मचारी जाने भए उनीहरूको कार्य सम्पादन मूल्याङ्कन पनि सङ्घीय संयन्त्रले नै गर्छ। तर 11औं वर्षमा त प्रमुख प्रशासकीय अधिकृतहरू स्थानीय सेवाका हुने होलान् नि ऐनको अहिलेको व्यवस्था अनुसार। त्यतिखेर पनि त्यस्ता प्रमुख प्रशासकीय अधिकृतहरूको कार्य सम्पादन मूल्याङ्कन अब सङ्घीय मामला मन्त्रालयको सचिवले र मुख्य सचिवले गरिदिने। के हामीले खोजेको सङ्घीयता यही हो? के स्थानीय तहलाई दिएको सङ्घीय अधिकार यही हो? विधेयकमा भएको यो गम्भीर त्रुटि कसले सच्याउँछ, कहिले सचिन्छ? प्रमुख प्रशासकीय अधिकृतको त कुरा छोड्नुहोस्, सङ्घीय सरकारले चाह्यो भने यो विधेयक मार्फत प्रमुख प्रशासकीय भन्दा बाहेकका अधिकृत, खरदार, सुब्बा, पियनसम्मका जुनसुकै तहका कर्मचारीहरू पनि सोझै सङ्घीय निजामती सेवाका कर्मचारीहरूलाई स्थानीय तहमा पठाउन सक्ने गरी ऐनले बाटो खोलिदिएको छ। सङ्घीय निजामती सेवा ऐन जुन प्रतिनिधि सभाबाट पारित भएर अहिले राष्ट्रिय सभामा पुगेको छ, यो विधेयकको दफा 119 को उपदफा 6 म तपाईहरुलाई पढेर सुनाउँछु। प्रदेश तथा स्थानीय तहमा रिक्त रहेको पद प्रदेश निजामती सेवा वा स्थानीय सेवाबाट पूर्ति हुन नसकेको अवस्थामा सम्बन्धित प्रदेश सरकारको अनुरोधमा नेपाल सरकारले सङ्घीय निजामती सेवाको कर्मचारीलाई कामकाज गर्न खटाउन सक्नेछ। उपदफा 6 को यो व्यवस्था। यसले के भन्यो भने प्रदेश सरकारले अनुरोध गरेर पठाउँछ भने प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, अन्य तहका कर्मचारीहरू पनि सङ्घीय निजामती सेवाबाट पठाउनलाई बाधा पुग्दैन है।
भन्यो, तैँले न्यु खोजिस् भने म प्रदेशलाई फकाएर तेरो स्थानीय तहमा को पठाउँछु, मेरो सङ्घीय निजामती सेवाका कर्मचारीहरू पठाउँछु भनेर ऐनमा स्पष्ट लेखियो विधायकहरूबाट। र उनीहरूले के भने भने, हेर स्थानीय सरकार, त भनेको स्वतन्त्र छैनस्, तेरोमा पठाउने कर्मचारी मैले नै पठाउने हो, स्थानीय सेवा भनेर त मैले तँलाई यसो राखिदिया हो भने जस्तो गरेर सङ्घीय निजामती सेवामा यो व्यवस्था घुसाइयो। यहाँ दुख्नुपर्छ मेयर साहब, यहाँ दुख्नुपर्छ अध्यक्षज्यू। यो लेभलको छेडखानी हुँदा, यो लेभलको अन्याय र अत्याचार हुँदा तपाईँहरू किन मौन बस्नुहुन्छ, किन प्रश्न उठाउनु हुँदैन? अब जाग्ने बेला भयो मेयर साहब, अब जाग्ने बेला भयो अध्यक्षज्यू। धन्न एउटा बुद्धि पुगेछ, अब प्रमुख प्रशासकीय अधिकृतहरूलाई आजका दिनमा जस्तो सङ्घीय मामला मन्त्रालयले सोझै सम्बन्धित स्थानीय तहको नाम किटेर सरुवा गरे भनेर पठाउन चाहिँ नपाउने अवस्था आयो। अहिले भएको विधेयकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतहरू पठाइदिने र त्यस्ता कार्यालयले सम्बन्धित प्रदेश मातहतका स्थानीय तहहरूमा खटाइदिने भन्ने व्यवस्था ऐनले गरेको छ। यो प्रतिनिधि सभाबाट पारित भएको ऐनमा यो व्यवस्था छ। यसले एउटा राम्रो के गर्यो भने कुनै पनि स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत अभाव भयो भने अब गाडी चढेर प्लेन भाडा खर्च गरेर सिंहदरबार आइरहनु पर्ने अवस्थाको अन्त्य भयो। स्थानीय तहहरूले आफ्ना आफ्ना प्रदेश मुकाममा गएर दबाब दिएर मलाई प्रमुख प्रशासकीय अधिकृत देऊ भन्दाखेरि पाउने अवस्था बन्यो। सँगसँगै यो चलखेल प्रमुख प्रशासकीय अधिकृतहरूको लेनदेनमा जुन चलखेल केन्द्रीकृत रूपमा हुन्थ्यो अब त्यो 7वटा प्रदेशमा बाँडिने भन्ने निश्चित भएको छ। अब शक्ति केन्द्रहरू प्रदेश सरकारहरू पनि हुने भए केन्द्रले पठाइदिएका प्रमुख प्रशासकीय अधिकृतहरूको खटनपटन गर्न पाउने गरी ऐनमा व्यवस्था भएको कारणले गर्दा एउटा हदसम्ममा केन्द्रीकृत रूपमा रहेको प्रशासनिक सङ्घीयता कम्तीमा प्रदेशसम्ममा झर्छ कि भन्ने एउटा आश भने यसले पलाएको छ। तर यो आशले के गर्नु, योभन्दा धेरै ठुल्ठुला कमजोरीहरू यहाँभित्र छन्। जस्तो कि कर्मचारी सरुवाकै विषयलाई हेरौँ। स्थानीय सेवाकै कर्मचारीहरू एउटा पालिकाबाट अर्को पालिकामा सरुवा हुनका लागि प्रमुख प्रशासकीय अधिकृतहरू केन्द्रले चाहेको बेलामा आज हाजिर भएर 24 घन्टा नबित्दै फिर्ता आएका अवस्था छ। तर ऐनले कहाँनिर बाँध्यो भने स्थानीय तहमा कार्यरत अधिकृत तहका कर्मचारीहरू कुनै एउटा पालिकामा बसेको 3 वर्षसम्म र त्योभन्दा तल्लो सहायक स्तरका कर्मचारीहरू 5 वर्षसम्म अन्तरपालिका सरुवा समेत हुन नसक्ने गरी ऐनमा व्यवस्था गरिदियो। उनीहरू सरुवा हुन चाहे भने अब प्रमुख प्रशासकीय अधिकृतको जस्तो 24 घन्टाभित्रमा सरुवा हुन सक्ने अवस्था अन्त्य भइदियो। कुनै एउटा अधिकृत स्तरको कर्मचारी अनिवार्य रूपमा एउटा स्थानीय तहमा 3 वर्ष बस्नै पर्ने र सहायक स्तरको कर्मचारी 5 वर्ष बस्नै पर्ने व्यवस्था भएको छ। यसले सम्बन्धित स्थानीय तहको कर्मचारी प्रशासन त स्थिर बनाउला, तर कर्मचारीहरूको वृत्ति विकासमा यो कति फलदायी हुन्छ एकपटक बहस गर्नै पर्ने विषय यो पनि बनेको छ। प्रतिनिधि सभाबाट पारित सङ्घीय निजामती सेवा विधेयकको दफा 123 लाई एकपटक हेरौँ। 123मा प्रशासन सुधार समिति बनाउने भनिएको छ, जुन प्रशासन सुधार समितिले सङ्घ, प्रदेश र स्थानीय सरकारको प्रशासनिक संयन्त्रको रेखदेख परिचालन गर्ने भनिएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको संयोजकत्वमा बन्ने भनिएको यो समितिमा सङ्घीय संयन्त्रका मान्छेहरू रहन्छन्, प्रदेश संयन्त्रका मान्छेहरू पनि छन्, तर स्थानीय तहको एकजना मान्छेहरू पनि यहाँ छैनन्। न यहाँ जनप्रतिनिधि छन् न कर्मचारी छन्। स्थानीय तह सम्बन्ध अन्तर सम्बन्ध कायम गर्ने भन्ने, तर स्थानीय तहका एकजना प्रतिनिधि पनि नराखिकन बनाइने यो समितिले स्थानीय तहको प्रशासनिक सुधारका लागि कति काम गर्ला, यो बडो रोचक र गम्भीर विषय बनेको छ। यसरी हेर्दा अनेकन समस्याहरू यहाँभित्र देखिन्छन्। प्रशासनिक संघीयताका हिसाबले त यो विधेयक स्थानीय तहहरूका लागि निकै दुःखदायी अवस्था हो, निकै पीडादायी अवस्था पनि बनेकै हो। स्थानीय तहहरूका लागि चाहिँ यो ऐन हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो मात्रै हुन्छ कि भनेर शङ्का गर्नुपर्ने ठाउँ प्रशस्तै मात्रामा देखियो। किनभने ऐन त आयो, तर ऐन रूपी मोटरसाइकलको चक्का पञ्चर हुने खतरा बढी भयो। यो ऐनमा विधायिकाहरूले लिक्विड हालेर पठाइदिएको थिए भने स्थानीय तहमा गुड्ने चक्का पञ्चर हुने थिएन, तर विधायिकाहरूले लिक्विडको सट्टा यहाँ टायर राखेर पठाइदिए। यो टायर जुनसुकै घुम्तीमा जुनसुकै मोडमा पनि पञ्चर भइरहन सक्छ, दुःख दिइरहन सक्छ। आशा गरौँ यो सङ्घीय निजामती सेवा विधेयक स्थानीय तहको हकमा पञ्चर भइरहने खालको नबनोस्। हस्त, नमस्कार।